दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। आज अहिलेसम्म नै हामीले कुराकानी गरेका मध्ये सबैभन्दा ज्येष्ठ नागरिकसँग संवाद गर्दैछौँ। 107 वर्षकी आमा गुणकुमारी कुइकेलसँग हामी कुराकानी गर्दैछौँ। गुणकुमारी कुइकेलको जन्म नुवाकोटमा भयो। बसाइँ सरेर उहाँहरू रौतहटमा जानुभयो। हामी 107 वर्ष 100 वर्ष कट्नु भनेको सबै पितृतुल्य देवतुल्य, 84को पूजा पछाडि नै देवतुल्य हुन्छन् भन्नु, तर 107 वर्षमा यति झरल, यति रसिलो, यति जुझारू र यति एक प्रकारले हाँख जमाएर बस्नु भएको छ। र यो संवादको सेतु हामीलाई बुन्नु भएको छ अम्बिका पौडेल नेपालजीले। उहाँ नुवाकोट बस्नुहुन्छ, नुवाकोटमा उहाँ पत्रकारिता गर्नुहुन्थ्यो, राजनीतिक कर्म र सामाजिक काम पनि गर्नुहुन्छ। आमा स्वागत छ। आराम
आराम आराम अहिले यी आनन्द खाएर पेटमा केही पनि छैन मलाई रोग। यो आँखा धमिलो भयो, दही भात केरा पुर्याएका
मजाले रुच्छ।
छन्, खाएको छु। त्यो खाएपछि आनन्द दिनभरि। फेरि अलि बाहिर खाजा खान दिइहाल्दैन, यति धेरै नल्याऊ अलिअलि ल्याऊ भनेको छ, अलिअलि खानुपर्छ। कसैले दुःख दिएको छैन अहिलेसम्म, पेट दुख्ने ओर्ने केही छैन
के के रुचि हुन्छ खानालाई?
मलाई। अब दाल भात भइगयो, मलाई पनि धेरै धेरै चाहिँदैन, यति भातलाई कति चाहियो। त्यहाँ घिउ हालिदिन्छन् एक तुर्पी, त्यहाँ दही केरासित मुख्ने, घिउसित खायो अलिकति, अनि दही केरा हालेर मुछ्यो, अनि यति भात रुच्छ, दहीमै भए रुच्छ, दाल तरकारीसित मात्रै अलि जाँदैन, त्यो दहीमै भएपछि चाहिँ अलिकति रुच्छ।
सुलुत सुलुत सानैदेखि दही खाने बानी भयो नि त।
खाने अब हामी दहीमै पालेर भैँसी पालेर खाने गरे।
तपाईँ त अब अहिले होइन, त्यो राणाकालको पनि उहिले भूकम्प गएको पनि याद छ नि यहाँलाई, 90 सालको भूकम्प।
हजुरको 90 सालको किन नहुनु नि, 90 सालकोमा त अब बिहे गरिकन घर लगेको छ, घर लगिकन अब ऊ बेला त सानो सानै बिहे गर्ने, घर लगिकन अनिखेरि घरबाट फेरि त्यहाँ दुप्चेको थाना जात्रा हुन्छ, अनि दाजुभाइहरू गएछन्, अनिखेरि मलाई लिएर सङ्क्रान्ति आयो है, मलाई लिएर गएको, म भर्खर भर्खर घर पठाएको, धेरै नराख्या नि त।
ए हो नि?
त्यति गर्दा नि मलाई बोकेर लग्या। म त त्यस 8-9 वर्ष 10 वर्ष के थिएँ है।
अझै बढी हुन्थ्यो।
अनि त्यो हाम्रो त्यो हली पालेको छ, आफ्नै बाबुआमा जस्तो, आमा चाहिँ हामीलाई स्याहार गर्ने, हाम्रो बाबुआमा चाहिँ अब बा चाहिँ 8 वर्षमा जानुभयो, आमा त 2 वर्षमा गएको।
ए तपाईँ 2 वर्षमा हुँदा आमा बित्नुभएको, 8 वर्षमा हुँदा बुवा बित्नुभयो।
2 वर्ष पुगेर 3 वर्ष जेठमा लाग्यो, आमा पुसा गएको। त्यो हुनाले अनिखेरि त्यो त्यही हलीको आमाले हामीलाई स्याहार गर्ने, नुहाई धुवाई सब कुरा। बन्दोबस्त भयङ्करको घर थियो, दाजुभाइ 9-10 भाइ है, त्यस्तो गरेर रचगच गरेर चाहिँ बस्या मान्छे। अब अहिले गर्दै ल्याएर अब राम्रै, मेरो त नराम्रो त केही पनि भए होइन।
107 वर्षसम्म यसरी हाँक जमाएर बस्न सक्नु भने अब सानो उपलब्धि हो त।
ए म त काहीँ परिआए पात गाँस्ने नि, कसैको श्राद्ध परे पात गाँस्ने नि, कसैको बिहे परे पात गाँस्ने नि है। रजगज त्यहाँ हेटौँडा म गएँ, बसेँ 3 महिना बसेँ, काहीँ बिहे परेको छ, काहीँ व्रत बन्नु परेको छ, अनि त्यो पटाङ्गीको छेउदार छन् त्यहाँ, अनिखेरि थप गरेर त्यहीँ बसेर पात थुप्रो लाउँदा रहेछन्, सबै जमाउँदा रहेछन्। म पनि त्यहीँ गएर मैले गाँसे जस्तो पात कसैले पनि गाँसेन है।
सुई कि सुई है
दुना टपरी हेर बुढी आमाले गाँसे टपरी कस्तो यस्तो सिपालु
भन्छन्। अनि बाती पनि त अझै काटिन्छ नि, बाती अझै काटिन्छ नि, बत्ती बत्ती
हजुर। यो बत्तीका 3 बाट बालिसकेँ मैले दैलामा घर, अहिले सक्दिनँ, अहिले बुहारीहरूले काट्छ।
लाखबत्तीको बत्ती
मैले त बालेँ, लाखपति पनि बालेँ, बद्री केदार पनि घुमिसकेँ, जाने तीर्थहरू प्रभु नारायण सबै भइसक्यो। म यति हुँदा पनि म अघि ठाडै छु, गरेर बसिरहेको छु।
खाना पनि रुच्छ, हिन्डुल गर्न सकिन्छ,
ए हजुर, छोराले जम्मै फन्को रुमाल ल्यायो हिजो। यो नहिँडे त फेरि कुलो भएर मान्छे नहिँड्ने मान्छे कुलो भएको छ नि। म त डुला हो भन्छु, होचो पनि
सुई सुई ठमठम आफै हिँड्न सकिन्छ।
हेर्छु।
छोराछोरी कति पाइयो?
छोराछोरी त भनिनँ, जम्मा 10वटा छोरा, 3टी छोरी।
ए
छोराहरू सानो सानो पाएको चाहिँ मरे, ठुला दुईवटा जेठो र माइलो पोहोर परारे मात्रै अहिले जेठो गएको 2 वर्ष जेठमा पुग्थ्यो, म सन्तादिनँ जेठो मरेको। माइलो आयो भेटघाट गर्यो मलाई है, उसलाई अब कसले हेर्दाखेरिमा त चैत वर्षमा बाँच्दैन भन्ने हेर्छ। आयो चन्द्रनिगापुरमा, उता उतै हो नि।
रौतहटमा
अनि आएर मलाई सानानी राम्रो गरेर पाल है आमालाई, उसलाई त्यो जाने मान्छेले भनिसकेको छ।
त्यो व्यथा थाहा भएको
अनि आमालाई राम्रो स्याहार गरेर पाल है सानानी भनिराख्यो, हातभरि पैसा दियो। अनि बस आज यहीँ बस्ने भनेर भने, मैले लुगाफाटो केही ल्याएको छैन, औषधि ल्याएको छैन, औषधि खानुपर्छ, म जान्छु, यति भेट गर्न आएको आमा सानानी राम्रो गरेर पाल है आमालाई भनिराख्यो। त्यति भनेर गएको 22 गते, 23, 24, 25, 26, 27 गते
बितिहाल्यो। त्यो चेत छ क्या, त्यो भित्र होस आइसकेको छ आफू जान्छु भन्ने।
उहाँ सबै मान्छेले भनिसकेको रहेछ जान्ने बाटो आएर, त्यसो भनिरहेको छ। उसले भनेको कुरो पुगिहाल्यो। मलाई पनि राम्रै स्याहार है, राम्रै पाल है।
छोराहरू पनि बुढेसकाल लागेरै बितेका नि।
अब बुढेसकाल त के भन्नु, अब म त बाँचिरहेको छु, छोराहरूको त के गर्नु गर्नु।
त्यो त होइन, सामान्यतया त अनि बुढेसकाल नै हो नि।
अनि अब
तपाईँभन्दा बढी बाँचेको सुन्नु भएको छ?
हजुर
तपाईँभन्दा बढी बाँचेको कोही सुन्नु भएको छ?
मभन्दा बाँचेको कोही पनि छैन, उहाँ पनि छैन, यहाँ पनि छैन। 107 वर्ष म यहाँ घुमिरहेको छु, कोही छैन। सबैले नमस्कार गर्न आउँछन्, देशमा जाने हामीलाई आशिष दिनुहोस् भन्ने। अनि त्यहाँ तपाईँहरूको मनोकाङ्क्षा आनन्द होस्, मनोकाङ्क्षा मनलाई चिताएको कुरा सबै पुगोस्, हातभरि पैसा कहिले नटुटोस्, हातभरि पैसा नटुटेपछि त जे नि खान पाइयो नि है भनिएको छ। सबै खुसी भएर गएको देशमा जानेहरू पनि, देशमा जानेहरूले मान्छेहरूले तपाईँले भनेको कुरा पूर्ण भयो हामीलाई,
हामीलाई चाहिँ के भन्नुहुन्छ त?
तपाईँहरूलाई मलाई मनोकाङ्क्षा आनन्द भयो, हजुरहरूले यसो सम्झेर आउनुभयो, मलाई यस्तो सत्कार राखेर जानुभयो है, मलाई हुनेसम्म रमाइलो भयो भन्छ।
भन्छु कि हो, भएकै हो।
मलाई सत्कार यो उमेरको मान्छेलाई यस्तै तपाईँहरू अब तपाईँ कहाँ हो, म कहाँ थिएँ है, जम्मा भएर अहिले आज यस्तो रमाइलो गरेर बस्न पाइयो, भेट गर्न पाइयो। तपाईँहरूलाई पनि यहाँ मलाई देख्न मन लागेर आउनुभयो नि त है।
हो त। 107 वर्षको सम्म त हामीले भेट्नै पाएको थिएन नि, सुन्न त सुन्या हो।
अनि छैन उहाँ चन्द्रनिगापुर पनि छैन, उहाँ आफ्नो बस्या पहिले बस्या ठाउँतिर छैन।
नुवाकोटमा
यहाँ आउँदाखेरि म जति वर्ष भएको मान्छे कोही पनि छैन, मान्छे आएको आए मलाई भेट्नलाई,
भेट्ने, आशीर्वाद लिने,
ए आशीर्वाद दिने, यस्तो चाहिँ लिएर आउनु चाहिँ पर्दैन, म आशीर्वाद चाहिँ दिन्छु भनेको छ। मान्छे रित्तो नआउने है, हात थाप्नु पऱ्यो, जिम्मा लगाइदियो है, कति खान्छ।
कति खानु र होइन आफैले।
अनि मलाई यो यस्तो चाहिँ नगर्नुहोस् है, यो अब मैले चाहिँ दान गर्ने अवस्थामा म हात थाप्दिनँ भनेको छ। अब त्यहाँ बुहारीहरूले थाप्छ।
सानाको के के कुरा याद छ तपाईँलाई? घाँस दाउरा गरेको?
घाँस दाउरा काटिया त मैले चाहिँ दुःख कसले काट्नु। अब एउटा छोरो रहेछ, छोरी चारवटा पार्छ, जिम्मा लगाइहालेँ। छोरो एउटा, त्यो एउटा छोराले अब के गर्नु अर्थ हो है। अनि मलाई बिहेदान गरेर अनि लगेपछि आज भन्यो भोलि भन्यो पर्सि भन्यो, अब सबै कुरा म गर्न सक्ने भएँ। सासूले छोडिदिया, जम्मै कुरो मैले गरेँ भाने होइन।
तपाईँको श्रीमान एकजना मात्रै दाजुभाइ, छोरी चाहिँ चारजना, तर छोरो चाहिँ एकजना मात्रै।
एकजना मात्रै, एउटा मात्रै पारेर छोरो, एउटा मात्रै भएको, सोझो छक्का पन्जा केही नभए सोझो त्यस्तो। म अलि टाठै भएँ नि है।
हो नि।
अनि त्यही निर्वाह गर्दै लिएर आएर 9-10वटा छोरा पनि, छोरी 3वटा होइन, वस्तु भाउ पाल्ने, 6 मुठा 7 मुठा घाँस काटेर लिएर आएर मिरिमिरीमा घर धन्दा सिद्ध्याएर मिरिमिरीमा अनि घाँस काट्न जाने, खेत नजिकै छ नि। अनि त्यस्तो एउटा घाँस अब वस्तु पालेको त चाहियो, अर्को मान्छे छैन, एउटा सासु बुढी। अनि मैले घाँस काटेर लिएर आएर 5-6 मुठा घाँस काटेर लिएर आयो। घाँस जति पनि नि बेच्न लाग्ने, हँसिया लाग्ने लागेपछि एकदम भइगयो। अनि लिएर आयो। अनिखेरि त्यो टारतिर छेउतिर घाम लागेपछि घाँस लिएर आयो। घाँस बिछाएर अनिखेरि भान्सा ठिक पारेर लायो।
अनि कुना ओजेल परेपछि मेला जाने हो भने भात खाएर मेला जाने हो भने सबै कुरा अर्को नि डाक्नुपर्छ, आफू पनि जानु पऱ्यो नि। अनि त्यस्तो गरेर निर्वाह गरेर त्यस्तो सबै भुक्तानी गरेर यस्ता यस्ता छोराहरू डाँडा काँडा ढाके मलाई ल्याए है।
जिन्दगीमा त अब धेरै दुःख पनि बेहोरियो, धेरै घटना पनि देखियो।
पहिले त अब गर्ने मान्छे छैन, गर्नु पऱ्यो सबै थोक। भिरमा गएर ल्याइयो, रुखा चढेर ल्याइयो, रुखा चढेर घाँस कसालियो, कुटमिरो है, सारा कुरो दुःख गर्दा गर्दा ल्याएर अहिले अमृत छोरा छोरी डाँडा काँडा रमाइलो
जसका गाई भैँसी उसको वन, जसका छोराछोरी उसको धन।
आनन्द। अब अहिले आनन्दसित प्राण जाने बेला ओछ्याना नपरियोस् है, भाग राखेको के छ है, त्यति सबै कुरा आफूले नि सासु ससुरा, बुढो ससुरा बुढी सासू पनि मैले गरेँ। त्यो सबै भुक्तानी उहाँहरू खुसी भएर राखेका हुँदा म आजसम्म यस्तो प्राण होइन। मान्छे आउँदा 10 जना आए पनि म भोकै भए बाध्य गरेर जानुपर्छ भन्ने, केही नभए मोही दिने, मोही नभए पनि दही दिने खन्याएर टेकेर है, त्यस्तो गरेर बसेँ। मलाई अमृत अहिले के खाउँ पनि छैन।
हामीलाई पनि त सोध्नु हो नि आउने बित्तिकै, भान्सा गरेको छ कि छैन भनेर सोध्नु हो नि त हामीलाई।
हजुर, त्यो हामीले सोध्यौँ त, भान्सा न त पकाउला भने है, त्यो गरे त्यो धर्मले आनन्द
हो त। रोग व्याध केही पनि छैन, त्यो त अलिअलि भयो।
छैन। यो आँखा धमिलो, यो आँखा चाहिँ उद्धार भए त कति हुन्थ्यो कति हुन्थ्यो नि। आँखा चाहिँ छैन,
आँखाको पनि अब उपचार गर्नुपर्छ हजुर, देखाउन लानुपर्छ।
यो आँखा चाहिँ धमिलो। अब खानालाई दही केरा हालेर मुछेर खाइरहेको छ, उहाँ पनि त्यसै गरी खान्थे, बारीभरि केरा। उहाँ चन्द्रनिगापुरमा कान्छो छोराले बारीमै भरि नै केरा लगाएर छ, केरा कहिल्यै खाँदो नहुने। अनि
यो आँखा धमिलो चाहिँ के भएर धमिलो मात्रै देखिने कि दुइटै आँखा?
त्यो धमिलो, दुवै आँखा धमिलो।
मलाई ठम्याउनु भएको छ?
अनि लग्यो उहाँ कान्छो छोराले
मैले कस्तो कमिज लाएको छु थाहा छ?
कालो कमिज देखिन्छ, बुढो चाहिँ छैन, कालो कालो देखिन्छ है।
कालो कालो हो, निलो निलो। अनि यो चाहिँ यो कस्तो छ?
तपाईँ त्यो सेतो देखाएको त, यो नाग यहाँ त
यहाँ के लाएको छ यो?
यहाँ चस्मा लगाएर जस्तो जस्तो मात्रै छ क्या,
अनि यो
त्यो पनि क्या एउटा कागज जस्तो छ है।
रुमाल। त्यसो भए अब यो कुराकानी डाक्टर सन्दुक रुइतले पनि हेर्नुहुन्छ। सन्दुक रुइत भन्ने एकजना आँखाको विश्व प्रसिद्ध नामी किसिमको डाक्टर हो। डाक्टर सन्दुक रुइतले चाहिँ नेपालमा मात्रै होइन संसारभरि नै तपाईँको एकदम राम्रो उपचार गर्नुभएको छ। मोतियाबिन्दुको अपरेसनदेखि लिएर धेरै कुरा गर्नुभएको छ। त्यत्रो ठुलो प्रसिद्ध डाक्टरले हेर्नै पर्छ भन्ने त होइन, तर 107 वर्षको आमालाई पनि उपचार गर्न पाउनु उहाँको पनि अहोभाग्य हो। म उहाँलाई तपाईँसँग भेट गराउन लान्छु है।
हस् हस्, भगवान् नारायण ढोका कहिले नहोस्, मैले त्यो त भरिपूर्ण होस्, तपाईँहरूलाई पनि मलाई पनि आनन्द बनाइदिनु है।
अब यति मैले भनेपछि दर्शकलाई भनेपछि गरिहाल्छु नि।
यो आँखा अलि देख्नु पाए त मलाई रमरम सबैजना दर्शन पाइन्छ है। यो आँखा चाहिँ मात्रै खान त दही केरा दुध के खान्छन्, घिउ बटबरी घिउ पनि छ, एक चम्चा दुई चम्चा त्यो भातमा हालिदिएका छन्, खाएको छु। त्यो हुनाले म यो दरबिलो भएर हिँडेको छु।
माछा मासु चाहिँ कहिलेदेखि छोड्नु भएको
माछा मासु छोडेको त मैले भयो 50 वर्ष जति, 50 वर्ष भयो म त्यो माछा मासुको सङ्ग्रह त त्यहाँ सङ्ग्रह पाराउला नि मलाई भनेको छ।
होइन? म पनि त्यस्तै हो नि, तपाईँ जस्तै हो।
लसुन प्याज गोलभेडा पनि छैन,
म लसुन प्याज गोलबेडा त खान्छु, तर माछा मासु म पनि खान्न।
म त केही खान्न, गोलभेडा प्याज पनि खान्न। हाम्रो पहाडमा त्यो खाने चलन थिएन, बाउले खान होइन भन्थे, त्यो खाने चलन थिएन। अब ल्याए खाना नि परेन। यहाँ आयो तिमीहरू खाऊ, मलाई चाहिँ त्यो पकाएको ठाउँ मलाई अलिकति तरकारी राखिदेऊ, अलिकति दुध दही दिइहाल्छौ, त्यति भए यति भात मुखलाई पुगिहाल्छ, मलाई चाहिँ सङ्ग्रह नपार है भनेको छ। यो उमेरको मान्छेले म नखा मान्छेलाई पाराउला नि भन्छु म।
पार्दैनन् नि, पार्दैन।
पार्दैनन्, पार्दैनन्,
तपाईँका श्रीमान चाहिँ सोझा, इमान्दार, श्रीमानसँग कहिल्यै झगडा परेन?
परेन। झगडा भनेको झगडा गरेर लायो भने आफू गएर निसाफ गरिदिने।
ए
पल्लाहरूको छोरा बुहारीहरू दुईवटा देउरानी जेठानी छुट्टिएर बसेका छन्, धारो एउटै। अनि त्यहाँ आयो जेठानी अगाडि आएछ भनेदेखि त्यो जेठानीले थापिएको ठाउँमा धेर बेर लगायो भने देउरानी बाँध्ने, त्यो देउरानी खोसाखोस हुने त्यहाँ। अनि गएर छुट्याइदिने मैले त्यो गाडी साडी त्यो उता पञ्चायत तँलाई मरायो भनेर छुट्याइदिने होइन। अहिले त्यो दुईवटा एउटा चाहिँ छ अरे, एउटा चाहिँ मऱ्यो अरे। 107 वर्षको मान्छे म, हेर्नुहोस् सबैलाई भोलि बिहान सबैलाई राम्रै गरेको छु अहिलेसम्म। कोही भोको आएर भोको दैलोमा टेकेला भोकै आएदेखि तिमीले नपठाए, एक थोक एक थोक नखाइ भनेको छु मैले यहाँ बुहारीलाई पनि उहाँको बुहारीहरूलाई पनि। मैले त अब नखा मान्छेले त म भात नखुवाई नपठाउने, नौलो मान्छे आएछन् भने पनि आत्मदान त्यो गरे उसले म आनन्द आनन्द छ।
त्यस्ता त्यो पँधेरामा झगडा गरेको कुरा त भयो, त्यस्ता के के छन् अरू कहानीहरू सुनौ न।
ती नजिकै बुहारीहरू देउरानी जेठानी बात छन् उहाँ झार म अघि थाहा पाएँ अर्को अघि थाहा पाऊँ भनेर अनि त्यहाँ छुट्याउन नि मै जानुपर्ने त्यस्तो।
तपाईँ टाठी भएर,
म साथी भएर
साथी पनि टाठी पनि, ए सासू पनि,
म सासू पनि उनीहरूको सासू पनि म सबैलाई नराम्रो गरे होइन, जतिजना आए पनि अब देउता थाना जात्रामा जान्छन् सब, अब आफ्नै चिने जाने, अब कोही दिदीबहिनी पऱ्या हुन्छ, कोही दिदीका छोराहरू पऱ्या हुन्छ, सब जम्मा गरेर जात्रा हेर्न जान्छन्। त्यहाँ गएपछि खान पाइन्छ भनेर त्यहीँ आउने, म त खड्करा भात पकाएर खुवाउने, दाल तरकारी भात खुवाएर पठायो जात्रा। अब भोलिपल्ट जात्रा हेरेर आउँछन्, अब यहीँ आउँछन् अनि पकाउने खुवाउने।
दुप्चेश्वरको जात्रा।
दुब्जेको जात्रा
अनि त्यहाँ त गीत भजन पनि त गाइन्थ्यो होला नि त, त्यहाँ दुप्चेश्वरको जात्रामा गीत भजन कीर्तन पनि त गाइन्थ्यो होला।
है, कीर्तन भजन होइन, भोटेको जात्रा,
ए
भोटेहरू शेर्पाहरू
तामाङहरू।
लामाहरू आएर नाच भजन त्यत्रो खेतभरि। म एक वर्ष गएको छु, नत्र जान्न, एक वर्ष चाहिँ गएको छु म हेर्ने कस्तो रहेछ भनेर। देउता थाना त म जान्छु, त्यो जात्रामा चाहिँ म जान्नु। एकपल्ट जात्रामा अलि ठिटीमै उतै उता मिलेर गएको, अनि त्यो बेला के अलिअलि हो र त्यत्रो खेतभरि
तपाईँ त उहिल्यैदेखि रौसे, गीत पनि गाउने भजन पनि गाउने, एउटा सुनौ न।
भजन गाउने मिल सबै कुरा छोराहरूले हाम्रो सबै गर्थे। छोराहरूले मैले चाहिँ के भन्ने गरेको छ भने, हजार कुण्ड नुहाउँदै नुहाउँदै आयौँ हामी सूर्य कुण्डमा, सूर्य कुण्ड नुहाएर जान्छौँ हामी कृष्ण भेट्न वृन्दावनमा, त्यो भन्ने गरेको थियो। हजार कुण्ड भने अब त्यो कुण्डहरू त हामी नुहाएर आयौँ नि, गोसाइकुण्ड गयो होला, हाम्रो पण्डित बाजे पुरेत सबै लिएर गएर उहीँ श्राद्ध गरे, उहीँ श्राद्ध गरेर अनिखेरि आएको। अनि यस्तो भजन तिमी गाउँदै गर, तिमी त वैकुण्ठ पुगिहाल्छौ नि भनेर सिकाउने हाम्रो पण्डित पुरेत बाजे।
ए
त्यो हुनाले सबै थोक सिकाएको कुरा यस्तो भन यस्तो भन, तिमीलाई केही धर्म अर्थ कुरा केही नि पर्दैन, तिमी वैकुण्ठ जान्छौ भने।
अरू पनि आउँछ होला नि, अरू पनि सुनौ न।
हजुर। हजार कुण्ड नुहाउँदै नुहाउँदै आयौँ हामी सूर्य कुण्डमा, सूर्य कुण्ड नुहाएर जान्छौँ हामी कृष्ण भेट्न वृन्दावनमा, कृष्ण भेट्न जान्छौँ हामी वृन्दावनमा। त्यो थियो कुरा त
अब बिहेमा पनि त गाउँछन् नि, रत्यौली गाउने अरू।
रतेली गाउँ त अब के भयो, रिमिझिमी आइमा जम्मा हुन्छन् भन्छन् है। त्यो अब आफूलाई तमासे ध्यान दिएपछि होइन। लक्ष्मी पार्वती विष्णु रुद्र यमराज श्रीचन्द्र सूर्यहरू सबलाई म पुकार्दछु यसो गरी देउता जति छन् अरू। बाकालोक विखे चलित्र हरिको गर्छु तयारी पनि, मन भयो भरिपूर्ण सब गरिदिने देउताहरूले पनि। तपाईँहरू आएको मलाई देउता जस्तो भयो।
हजुर जतिको जेठो त होइन, मेरो हजुरबा पनि 97 वर्षको हुनुहुन्छ, हजुरभन्दा 10 वर्ष कान्छो। उहाँलाई पनि म सुनाउँछु, तपाईँ बुढेसकाल लाग्यो भन्नुहुन्छ नि, तपाईँभन्दा 10 वर्ष जेठी दिदी भेटेँ भनेर, होइन त?
अब त्यो यो उमेरसम्म दाजुभाइ सबै मरिसके, दिदीबहिनी मरिसके, छवटी दिदीबहिनी। म कान्छी हो हुन त है, म कान्छी चाहिँ बाँचिरहेको छु। अरू दाजुभाइ पनि गइसके, भदा भदाई भदा बुहारीहरू गमागमी यहीँ पनि छन्, छोरीहरू तिनीहरू छँदैछन्।
अब यी नातिले लिएर आए मलाई, नाति नातिनी बुहारीले हावाजहाज चढाएर लिएर आए। म आनन्दसित बसेको छु। हजुरलाई देख्दा र यति उ गर्दा पनि मलाई त कहाँ कहाँ लाख भयो है।
हो नि। अब यो कुराकानी हेरेर अरू सब डुल्न आउँछन्, आशीर्वाद लिन आउँछन्, ए यहाँ त 107 वर्षकी देवी पो हुनुहुँदो रहेछ भन्दै।
केही नभए भने 5000 जति भइसक्यो मसित आशय आएर देशमा गएको मान्छेहरू। एक दिन कान्छो छोरालाई उहीँ चन्द्रनिगापुरमै गमागमी त्यहाँ काम रहेछ है, गमागमी तपाईँ आमालाई ल्याउनुहोस् न यहाँ भनेर रहेछ। अनि छोराले लिएर गयो मलाई, सबजनाले म यस्तो झुम्रीसित सबजना आशिक माग्ने र उल्का विधि है। अनि छोरालाई ओढ्नी ओढाएर पठाएँ, मलाई पनि ओढ्नी ओढाएर पठाएँ। त्यस्तो गरेको। अनि ठाउँ ठाउँमा त्यस्तो गर्छन्।
उल्का
यो बुढी देखेर त होला नि है।
यतिको वर्ष बाँचे पछाडि त्यो गुण पनि सरोस्, त्यसको आशीर्वाद पाइयोस् भनेर होला।
आशीर्वाद लाग्छ भने त्यो देश जानेले उहाँ पुगेर एक दुई महिना जस्तो भएपछि अनि फोन गरेर, फोन त आइरहन्छ नि, अनि तपाईँले भनेको कुरो हामीलाई पुग्यो, आशिक पुग्यो भनेर पठाउँछन्। छोरा गएका छन्, नातिहरू गएका छन्, नातिनीहरू गएका छन्, बेला बेलामा फोन गर्छन्। अनिखेरि तपाईँले दिएको आशिक पुग्यो। त्यहाँ अरू अरू मान्छेहरू सब गएका है, नातादारहरू, बुहारीको भाइहरू, दिदीबहिनी को को गएका छन्, तिनीहरू जम्मै मलाई दर्शन गरेर आशिक मागेर गएको। उहाँ गएर अलि दिनपछि भएपछि तपाईँले भनेको कुरो आशिक पुग्यो पुग्यो भनेर भन्छन्।
फोन पनि बोक्नुहुन्छ आफै? फोन बोक्नु भएको छ
उनीहरूले गर्छ, अरूले गर्छ, म त जान्दिनँ नि त्यो कुरो, उस भन्ने मात्रै हो।
छोराको फोनमा? आफ्नो त छैन नि फोन।
छैन, मेरो छैन, छोराहरूको छ, छोराहरूले गरिहाल्छ नि।
अनि नाति नातिना विदेशमा पनि छन्?
नाति नातिना अब के जेठी छोरीको छोराछोरी नातिनी दुईटी बुहारी साना साना नातिहरू लिएर आएछन्, मलाई भेट गरेर गए। बुहारीहरू जेठी छोरीको, माइली छोरीको छोराहरू यहीँ छन् काठमाडौँमै, तिनीहरू आइहाले, छोराछोरी लिएर देखाए। ज्वाइँ छोरी पनि आएर बस्नुभयो, भेटघाट गरेर हिजो गएको। जेठ माइलो ज्वाइँ छोरी, जेठो ज्वाइँ छोरीको चाहिँ बुहारीहरू आए, नाति लिएर आए। अब छोरी आउनै बाँकी छ। अब त्यहाँ अब लिएर आउनु पर्ने मान्छे चाहियो, अब छोराले लिएर आउनु पर्ने होला, उसको पनि जागिर छ अरे, अनि अब बिदा माग्नु पर्ने होला, आउने होला अब एक दुई दिन।
तपाईँ नुवाकोटको पहाडमा जन्मिनुभयो, त्यस पछाडि उता रौतहट पनि बसियो, त्यो पहाड र त्यो तराईमा के फरक लाग्यो?
अब तराईमा अब भिरालो जग्गा छ, जिमी जग्गा अब भिरालो छ।
पहाडमा भिरालो,
अब त्यो हुँदा अब छोराहरू आज भने भोलि भने हुर्के बढे सबै उनीहरू डुल्दाखेरिमा अब यहाँ भन्ने यस्तो भिराला भन्दा जाने भने हिँडेँ है। म त उहीँ थिएँ। अनि पछि गएर अनि फेरि मलाई ल्याएको, माइलो छोराले ल्याएको। माइलो छोराले बद्री पुर्याए, उहाँ मुक्तिनाथ लगे, माइली बुहारी माइलो छोरो भएर सारा तीर्थहरू डुलेर अनिखेरि यहाँ छोराहरूले बाठा ल्याएर राखिदियो। उसले अब राम्रो गरेर सानानी ठाइलो छोराको बुहारीलाई मलाई त्यहीँ राखेर म बिरामी भएर आएँ। अलि बिरामी डुल्दै आउँदा खान्की मिलेन। अनिखेरि छोराको घरबाट, माइलो छोराको घरबाट अनि अरू भाइहरूबाट आयो। हेटौँडा माइलो छोरो, उसमा चन्द्रनिगापुरमा तिनवटा छोरा।
चन्द्रनिगापुर,
अनि सानानीबाट ल्याएर राम्रो गरेर पाल आमालाई, राम्रो गरेर स्याहार गर भनिराखेर हातभरि पैसा दिइराख्यो। अनिखेरि फर्केर गएको।
त्यो त अघि पनि भनियो।
आउला आउला उसको दिन आइसकेको रहेछ, सबैसित विधवारी भाइहरूसित सबै विधवारी उनीहरू त्यो पहिले बसेका इष्टमित्रहरू जम्मै सबै भेटेर त्यस्तो मलाई भेटेर नि गएको। म 22 गते आएको, 22 गते मलाई भेटेर गएको, 23 गते काठमाडौँ गएर 23, 24, 25, 26, 27 गते त गएँ।
आफू जस्ता आफ्ना दौतरी आफूभन्दा तलका पनि अरू सुई सुई माथि जाँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब त्यो तलका कोही पनि छैन, माथिका कोही पनि छैन, म मात्रै हो है। अब तलकाले समारै गरेको छ मलाई,
आफूभन्दा तलका पनि गइरहेछन् नि त, अनि कस्तो लाग्छ?
गइरहेको छ। अब के होइन, अब देश जानेहरूले नजाऊ, ए मुगलान किन जानु पऱ्यो, यहीँ खेती गर्नु, यहीँ खाना पुगेको छँदैछ, त्यो मुगलानमा किन जानु भनेर त म भनिरहेको, उनीहरू अब पैसा कमाउन आँट्या हो क्या
मुङलाङको त छँदैछ, भगवानको घर जाँदाखेरि
भगवान्को घर। अनि जानेहरूलाई जाऊ अनि त्यो हेटौँडा।
तपाईँ त 107 पुग्नु हो नि, 80 कटेपछि त बुढेसकाल लाग्छ, 80 90 100हरू त सबै बितिसके नि त, आफूभन्दा साना पनि बितिसके नि त, आफू एक्लै हुनुहुन्छ नि त, अनि कस्तो लाग्छ? विरक्ति लाग्दैन?
अहिले एक्लै नि के भन्नु परेको छ र, छोराहरू छँदैछन्, बुहारीहरू छँदैछ, स्याहार गरिहाल्छन्, खाना दिइहाल्छन् है, जस्तो छ जे छ मलाई खाना दिइहाल्छन् है। म आनन्दै 107 वर्षको मान्छे हो म, यतिको बोले सबै दङ पर्छ त्यहाँ बाटो हिँड्दा। 80 वर्ष पनि भएको छैन बुढी भन्छन् बाटो हिँड्दा।
हो त, हो नि। हेर्नेले पनि त्यही भन्छन् नि, अहिले हेर्नेले पनि होइन, यति यति जागा, यति जुझारु, यति जोस भएको भन्दै भन्छन् नि त। अनि कतिले चाहिँ के भन्छन् भने गाई बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भन्छन्।
निखोल्नु किन पऱ्यो, खान दिएको चाहिन्छ, स्याहार गरेको चाहिन्छ, निखोल्नु पर्दैन। हाम्रो त्यो स्वभाव पनि कसैको पनि छैन, कसैको पनि छैन। मेरो ससुराको पनि भएन, बुढो ससुरो यत्रो बुढो ससुरो पनि मैले पालेँ, बुढी सासू पनि मैले स्याहारेँ। अब सासूको व्रतसाङ्गे तुलासाको व्रतसाङ्गे परेवा दिन सासू खस्नुभयो, बुढी सासू अगाडि नै खस्या परेवा द्वितीय तृतीयको दिन बुढी सासू खस्नुभयो। त्यो सबै सम्भार गरे मैले, सबैले आशिष दिया हुनाले म बाँचिरहेको छु, रोग लागेको पनि छैन होइन। घर आए मान्छेलाई जोसुकै आओस्, खाने बेला भएपछि दिइहाल्ने, खाएर हिँड्छ पनि सोध्ने, आत्मदान। अब अहिले त अब बुहारीले दिन्छ नि खान्छु, सम्हार गरेका छँदैछन्
राम्रो चाकर गरेका छन्, काइदा छ।
खै त। अब तपाईँको अब त्यसरी आफूले गर्न सकेको थिएन, अहिले पाएँ। दुर्जन बाबा यिनीहरूले नि के माया गर्थे त है,
हो त, सज्जनलाई माया गर्छन्, दुर्जनलाई दूर दूर गर्छन्।
त्यस्ता दुर्जन कति देखियो आँखाले होइन। सम बुहारी भएर खटाउने कुरा नि होइन, सबै कुरा आनन्द जिम्मा लगाइदिए।
भगवानको भक्ति गरौँ बसो,
भगवान्को भक्ति। हजार कुण्ड नुहाउँदै नुहाउँदै आयौँ हामी सूर्य कुण्डमा, हजार कुण्ड नुहाउँदै नुहाउँदै आयौँ हामी सूर्य कुण्डमा, सूर्य कुण्डबाट आयौँ हामी भैरव कुण्डमा, भैरव कुण्ड नुहाएर उक्ल्यौँ हामी महादेवलाई देखेर उक्ल्यौँ हामी गोसाइँ कुण्डमा, गोसाइँ कुण्ड छम छम नुहायौँ हामीले गोसाइँ कुण्डमा, गोसाइँ कुण्ड नुहाएर कृष्ण भेट्न गयौँ हामी वृन्दावनमा, कृष्ण भेट्न गयौँ हामी वृन्दावनमा। त्यति हो।
अरू चाहिँ आउँदो रहेन रहेछ, दोहोऱ्याइ दोहोऱ्याइ यही मात्रै मनपर्छ
हजुर छ नि, लामै छ। अब मलाई ए धेरै नकरा भन्छन्
होइन? म त भन्दिनँ, कराउनु कराउनु आउँछ भने त
अनि नकरा भन्छ, यसरी कराउनु पर्दैन, गाह्रो हुन्छ भन्छन्। अब यति त भन्नुपर्छ, मान्छे आयो बात मार्नुपर्छ भन्छु म होइन।
बात मारौँ मारौँ लाग्छ होइन, कुरा गरौँ गरौँ, एक्लै झोक्राएर के बस्नु?
सबै कुरो हजुर आउनुभयो, यसरी बात मार्न पाएँ, बोल्न पाएँ, सबै कुरा सोध्नुभयो है। मैले जानेसम्म भने, बुढी भएपछि बिर्सिसक्यो अगाडिको कुरा पनि के भने अझै के के सम्झँदैछु,
एक्लै बसेको बेलामा अथवा अरू भएका बेलामा पनि के कुरा सम्झिन्छ उहिले जमानीको?
सम्झँदैछु नि आफूले अब घरमा गरेका काम कुराहरू। सबैजना अब हिँडे मेला जान्छन्, बाख्रा बाँधेको छ, गाई छ, गोरु हलीसम्म छ, गोरुसम्म छ, त्यो गोरु गाई बोकाएर एउटाले लिएर जान्छन्, बाख्रा समेत लिएर जान्छन्। आफूले तालदाडी मिलायो, त्यहाँ बगाएर सकर सब सफा गर्यो। अब बालखा छोराछोरी छ उनीहरूले त आफैले गर्नु पऱ्यो नि, उनीहरू हुर्किएपछि नि उनीहरूले गर्नु थाले, मलाई आनन्द भयो। सबै हाम्रो मालिक सोझो हो, चक्का पन्जा यताउता के होइन। त्यो हुनाले मालिकको सोझो गर्ने। अहिले त अब यो चलन छैन यहाँ। हामी त गोडा पानी खाने, बिहान उठेर हिँड्दा ढोग दिने मालिकलाई, गोडा पानी खाने, अनिखेर त्यति गरेर मात्रै हामी भात खाने है। त्यस्तो धर्म गरे। यहाँ अहिले देख्दाखेरिमा त छैन।
अहिलेका मान्छे चाहिँ कस्तो लाग्छ तपाईँलाई? अहिलेका मान्छे
अहिलेको मान्छे हेरिकन त अहिले त अब गर्न त अब के भन्नु छ र है भने
मनमा पेटमा किन कुरा राख्नु भन्नु पर्यो नि।
अब खाना दिइहालेका छन्, सफा छन्। अब त्यस्तो अहिलेको जस्तो चलन छैन अहिले। अहिले जस्तो
चलन ऊ बेलाको राम्रो कि अहिलेको राम्रो?
सम्झेर ल्याउँदाखेरि त अब त्यत्रो रजगज यताउता सबै कुरा निष्ठा कर्म धर्म अब सबै कुरा त्यो पनि गरिरहेको हो। यहाँ पनि छोराबुहारीले गरेका छन्।
मैले कुराकानी गरेका धेरै के अरे पाका मान्छेहरूले, अनुभवी मान्छेले चाहिँ के भन्नुहुन्थ्यो भने
बाटो मान्छे आउँछन्, बाटै कुरा गर्छन् त।
मान्छे ऊ बेलाका राम्रा, समय अहिलेको राम्रो भन्नुहुन्थ्यो के।
अहिलेकै राम्रो। अब यसरी आउनुभयो, तपाईँहरूको बोल्या हरिया सबै कुरा राम्रो, बुहारीहरूले पनि राम्रो गरेका छन्। भोक लागेलाई खाना दिएका छँदैछन्, भोक लाग्यो भन्नु है भन्नु है भन्छन्, भोकै नलागी दिइहाल्छन् है। आनन्द आनन्द, सबै कुरो आनन्द छ भने।
अब के गरौँला भन्ने बाँकी छ
अब बाँकी के मैले गर्ने जति कुरा तीर्थ व्रत सारा कुरो गरिहालेँ, देउता थानाहरू बत्ती सबतिर बत्ती बाल्दै हिँडिहालेँ है। सबै थोक गर्ने कुरा मैले गरेँ। आँगनामा 3 चोटि लाखबत्ती बालेँ जम्मै, बाँस काटेर लिएर आएर छोराहरूले जम्मै त्यो जग्गे बनाएर कोही व्रतबन्ध नातिको व्रतबन्धमा दुईचोटि मेरो व्रत सन्याउँदा, अर्कोचोटि माइली बुहारीले ससुरा नाउँमा उहाँ खसेछिन्, ससुरा नाउँमा लगेर बत्ती लैछ, मैले काटेको थियो। 3 चोटि त मैले लाखबत्ती बालेँ। गर्ने कर्मसम्म गरेको छु। यति हुँदा पनि मेरो बोली यतिकै हो है।
हैन। अब कति बाँचिन्छ जस्तो लाग्छ?
अब धेरै बाँचे पनि गाह्रो हुन्छ बुहारीहरूलाई है। अब कति राखेको छ, राखेको कुरो त हो नि।
बाँचिन्छ होला अरू 10-15 वर्ष त।
तपाईँले भनेर नि भएन, मैले भनेर नि भएन।
त्यही पनि आफ्नो मनले के भन्छ?
आफ्नो मनले अब धेरै बाँचेर त काम छैन।
त्यही पनि कति बाँचिन्छ जस्तो लाग्छ आत्मविश्वासले?
अब धेरै बाँचेर त काम छैन। अब यो रजगज जम्मै कुरा मेरो भइगयो भन्ने छ, त्यति हो।
त्यही पनि आफ्नो अनुमान हुन्छ नि भित्रैदेखि, यति चाहिँ हुन्छ होला भनेर।
अब तिमी अझ 7 वर्ष बाँच्छौ भन्छन् है।
हो,
मेरो बोलीले दिन सकिसकेको छ, त्यो बोलीले चाहिँ तिमी अझ 7 वर्ष बाँच्छ भन्छ।
अरू साथ भनेको 114 वर्ष।
अनि अब त्यो भन्दाखेरिमा अब के पो हो, 7 वर्ष बाँचे झन् के गति होला है। अहिले आँखा धमिलो छ,
आँखा त म देखाउन लान्छु भनिसके त।
अब बाँचिरहेको त अब खाँदैछु हिँड्दैछु है। यो रमन जम्मा घुमाएर ल्याएको हिजो छोराले मलाई लैजा यो हिँड्नुपर्छ भनेर।
रमिता देख्दा कस्तो लाग्छ? नयाँ ठाउँ देख्दा, नयाँ मान्छे भेट्दा, नयाँ ठाउँ हेर्दा?
राम्रै छ, हामीले नराम्रो भन्ने कुरो होइन, रमाइलो स्वरूप आयो है, सब रमाइलो मानेर आएको नि त। त्यस्तो भन्दाखेरि उहीँ बस्थेँ नि।
यो दाँत त तपाईँको हालेको होइन है क्या, आफ्नै दाँत हो?
कहाँको हाल्नु, यहाँ उम्री झरिकन उम्रिसकेको थियो। यहाँ दोडा, यहाँ दोडा अलिक खेर चिमोर दिएँ मैले, यहाँ यसो टोक्नु भएन, थुतिदिएँ। यहाँ त यति अल्को भइसक्यो दाँत फुक्लिकन। अझ यो 6वटा दाँत बाँकी छ अझ।
नयाँ दाँत पलाएको?
नयाँ दाँत पलाएको उम्री झरिया ठाउँमा। यो अब यहीँ बाँकी छ
100 वर्ष पुगेपछि नयाँ दाँत पलाउँछ भन्थे, साँच्चै कि हो रहेछ त?
हो। मेरो अब 4वटा दाँत 5वटा उम्रिसक्यो।
नयाँ नयाँ जीवन सुरु भएछ त।
नयाँ सुरु गरिदिएँ। अन्त म त जुनी जुनी फेरि यो उमेरसम्म बाँचेको छैन त्यहाँ कोही। 107 वर्ष पनि यहाँ हो। यस्तामा अलिकति आँखा धमिलो भयो, दही र केरा मजाले खान्छु, पेट दुखिया छैन, पेट भनेर फुलिया छैन। अहिले बुहारीहरूको क्या त फुलेर है हामी अब
अहिले त धेरै ठुलो पेट हुनु भनेको रोगको घर।
अब यो के हो, मेरो त उमेर सकिएर हो क्या हो। अब दही र भात खाएको छ, केरा हालेर खाएको छ, ए पेट ड्याम्म छ, स्याप।
पहिलेदेखि नै यस्तै हो तपाईँ खिरिली,
पहिलेदेखि नै यस्तै हो, पहिलेदेखि नै
सानो सानो काँडकी खिरिली मान्छे, छरिती।
सबै कुरो त्यस्तै। अब गोरु पेट भएला अलि अर्को भयो, त्यही छ।
ए
यति ल्याप्प ढिलो दल्यो, माडमुड पार्यो, पटुका कस्यो, फुलै पाउँदैन।
अहिलेकाले त पटुका कस्दैनन् नि,
अहिले त पटुकै कस्ता रहन्छन्। अनि त्यो खाएको त्यो उछिटिएको पेट। यो पटुका म त बुहारीहरूलाई नि सपक्क पटुका सानो सानो भने पटुका सपक्क बाँध, त्यो खाएपछि च्याप्प हुन्छ, त्यसरी छाडा लाउनु हुँदैन भन्छु नि म बुहारीहरूलाई। मेरो त यो पहिलेदेखि नै पटुका कसिया छ, खा नै छ,
के भन्छन् त बुहारीहरूले पटुका कस भन्दा?
उनीहरू गर्मी हुन्छ अरे। अब म त बसिरहने भएँ, उनीहरू इलम गर्नु पऱ्यो है। अब बसिरहने त पटुका नि कस्नु पऱ्यो, अब इलम गर्नेहरूलाई त गर्मी भएर नि होला नि।
पटुका कसेन भने चाहिँ अप्ठ्यारो हुन्छ हजुरलाई?
मलाई छैन आनन्द।
होइन, पहिले पटुका कसेन भने चाहिँ अप्ठ्यारो लाग्छ
त्यो पटुका अहिले अप्ठ्यारो लाग्दो रहेछ क्यारे बुहारीहरूलाई, मलाई त आनन्दै छ।
होइन?
यी अब यसरी कसेर ल्याएको चाहिँ
तपाईँले चाहिँ पटुका कस्नु भएन भने असजिलो लाग्छ।
ल यो जम्मै यो लुगा खसे खसे भने त उमेरले। हाम्रो त पाखा अब घाँस खान जानुपर्छ, रुखान चल्नु पऱ्यो, सबै कुरो गर्नु पऱ्यो। पटुका नबान्ने त धोती खुसिहाल्छ। अनि टम्म पटुका बाँध्ने, बिहान मिरमिरमा घर जान्न सिद्ध्याएर पहिले पहिले अब पहिले पहिले छोराछोरी हुरिया छैन, अब घाँस काट्न परेको, राँगो पालेको छ, भैँसी पालेको छ, गोरु छ, गाई छ, अनि त्यो पालेको जम्मै अब त्यो स्याहार गर्नु त पऱ्यो नि। अनि बिहान हत्तपत्त अँध्यारो अँध्यारै घर धन्दा गऱ्यो, सिद्ध्यायो, भाँडा पखाल्यो, बेलुका खाएको भाँडा। अहिले त के गर्ला नि भने जस्तो छ है। भाँडासाँडा जम्मै खलखली पखाल्यो, सफा गर्यो, राख्यो, घर सर पोतेर त्यस्तो गरेर अनि घाँस काट्नु गयो। 5-6 मुठा घाँस लिएर आएर अनि भात पकायो। भात पकाएर अनिखेरि न आफै पनि जानुपर्ने हो मेलागी है, असारमा साउनमा त आफू गए अर्को आउँछ है। अब त्यतिकै छोराछोरी हुर्काउनु पऱ्यो, त्यतिकै छोराछोरी पाल्न परेको छ, खुवाउनु परेको छ, अनि दुःख गरेर नि जानु पऱ्यो नि त बिहान घाँस पुर्याएर। अनि खाजा खाने बेला भएपछि खाजा दिएपछि घर आयो, छोराछोरीलाई खुवाउने पियाउने यताउता क्या हो कसो हो, अनि बस्तुलाई पानी सानी दियो अरे फेरि गयो। त्यस्ता त्यस्ता गरेर नि छोराछोरी हुर्काएको त्यति गरेको थिएँ। अहिले अब आनन्द।
अनि यो सधैँ धोती मात्रै लाउनुहुन्छ कि अर्थोक पनि लाउनुहुन्छ लुगा?
म यसो म त नातिले सुरुवाल कुर्ता सुरुवाल ल्याइदियो, हेट म लाउँदिनँ, यो म अहिलेसम्म लगाएको छैन, म यतिकै धोती लगाएको भएर चोलो लाउने, धोती लाउने, पटुका बाँध्ने, अहिले यो त म जस्तो ओढ्ने त्यस्तो चलन।
कुर्ता सुरुवाल?
अनि अब त्यो हुनाले म त लाउँदिनँ है बाबु। एक दिन नातिले उहाँ उसमा चन्द्रनिगापुरमा नातिले लाउनुपर्छ, मैले ल्याइदिएछ लाउनुपर्छ भनेर उसैले अघि सरेर बुहारीले भने मानेनन् भनेर अनि त्यो कुर्ता सुरुवाल लायो, सुरुवाल पनि लगाइदियो, कुर्ता पनि लगाइदियो, ऊ पनि लगाइदियो। ल हिँड बाटामा भन्यो है। बाटा हो कति राम्रो सुहायो भन्छन् सबैजना है। आफूले अब त्यो सुरुवाल फुकाल्ने, नानामा त्यो ऊ फुकाल्ने, त्यस्तो मलाई यो कुरो चाहिँ नगर है। घर आएर थुप्रो लगाइदिएँ र आफ्नो दिएछ यो धोतीहरू त्यही लगाएँ। त्यस्तो चलनमा मलाई नला, तिमीहरू लाऊ बुहारीहरू भने म यही धोती नै।
कुर्ता सुरुवाल किनेर ल्याइदिए पनि एक दिन लाइयो पनि,
एकछिन नातिले लगाइयो, लाएर निकाल्यो बाटामा,
अनि फोटो पनि खिच्या छ।
फुटो चाहिँ नि खिच्दै होला नि।
ए
अनि त्यो भएर म त घर आएपछि नि त
सुहाउँछ नि, सजिलो हुन्छ नि कुर्ता सुरुवाल पनि। झन् यो साडी चाहिँ झल्याङ र मल्याङ कसरी लाउनु, के लाउनु, तुना कता कस्नु।
अब त्यो तपाईँ हामी अब उमेर छँदा पो त्यो कुरो उमेरमा भेटाइएन। बुढी भएपछि कुर्ता सुरुवाल यताउता लायो, छिनमा पिसाब लाग्छ, नखाउँ भने भए होइन, छिनमा पिसाब लाग्छ, छिनमा दिसा लाग्ला है, त्यो फुकाल्नु नानामाथि हे यो कुरो नगर है भनेर मैले फुकालिदिएँ। अनि यो धोती लगायो
अहिले त पेन्ट सर्ट पनि लाउँछन् नि,
पेटीकोट लगाएको छ, धोती लगाएको छ, चोलो लगाएको छ, ओढ्नी ओढेको छ, भइगयो।
अहिलेकाले पेन्ट सर्ट पनि लाउँछन् नि,
लाउँछन् लाउँछन् सबैले लाउँछन्, रमाइलो मान्नुपर्छ, सबै रमाइलो मान्नुपर्छ।
कस्तो लाग्छ? पर्यो नि, जसले जे लाउँछ त्यही राम्रो।
मान्छे जोगीहरू आउँछन्, माग्ने मान्छेहरू आउँछन्, नपर्खा है, त्यो पर्खायो भने उनीहरू अर्को घरमा जानुभयो, अरू ठाउँ थापल्ला भन्छन्। म त आउने मान्छेलाई अब यहाँ त बुहारीहरूको चलन, मधेसको ठाउँ, भर्खर अन्न छैन, हामी त उहाँ चक्तै गरेका मान्छे हो नि।
2-3 बकरी धान कोदो, अनि आउने मान्छेलाई त्यसलाई त्यसो दाललाई पुग्ने गरेर हालिदिने गममा। त्यो गरेको थियो, त्यो धर्मले म आनन्द हेर्नु गर्न पनि सक्नुपर्छ है। यस्तो भयो भने नि दुःख पाइन्छ।
तपाईँको घर चाहिँ तपाईँले चलाएको रहेछ के श्रीमान? सोझो सोझो
ए व्यवहारै मेरै।
अरन खटन तपाईँकै।
पानी त धेर भयो, तपाईँ खाने?
मसँग छ छ छ छ।
ल यहाँ थाप्न, ए अलिकति थाप्न, मैले दिएको खानु न। ल धर्म हुन्छ।
यो त आइरहेछ
ल यति खान्छु। ए करायो भनेर नि पानी ल्याइदिया।
हो नि। यो पानी पनि मेरो उसमा भरिदिनु हो नि, किन खेर जान्छ भनेर।
यो दान पहिले दिएँ नि तपाईँलाई है, मेरो दान भयो नि पानी।
हो दान, मागेर होइन दिएर खान पुगोस्।
माग्न नपरोस् नि। जोही आउने बित्तिकै पनि त्यसलाई कति ठाउँमा गएर धेरै बनाऊ भन्ने ठानेको छ है, आउने बित्तिकै दिनुपर्छ। दिनु मन लागेको र आउने बित्तिकै उता खोज्दा पर्खाइराख्छ नि, त्यो हुँदैन त्यसो गर्न। जोगीलाई त बित्ताभरमा आउने बित्तिकै दैलो टेक्ने बित्तिकै दिइहाल्नुपर्छ, त्यस्तो गर्नुपर्छ। ऊ खुसी भएर गयो भने हामीलाई त माग्न आयो, दैलो टेकेपछि जोगी होस् कि अर्कै होस् कि जसुकै होस्, घरमा माग्न आएपछि चुप्प लगाएर दिने है।
हो त, हो त।
त्यही धर्मले म त यो उमेरसम्म मेरो यति टाठो।
पहिले पहिले चाहिँ बालविवाह गर्थे होइन, 7-8 वर्ष 5 वर्षमा पनि बिहे गर्थे, 10 वर्षमा बिहे गर्थे।
6 वर्ष भएपछि बिहे गरिहाल्ने।
आजकल चाहिँ विवाह बारी 20 वर्ष पारी भन्छ। 20 वर्षभन्दा कम बिहे गर्नु भनेको चाहिँ कानुनी रूपमा पनि त्यसलाई सजाय हुन्छ।
तर सानोदेखि साना बिहे गरे पनि 10-12 वर्ष नभई नपठाउने, 12 वर्ष जति 11 वर्ष जति भएपछि पठाउने। अहिले त अब 20-22 वर्ष नभई छोरीले रोज्ने, त्यो केटाले रोज्ने। अहिले अब हामीले दिया भरले हुँदैन त, उनीहरू उनीहरू रोज्छन्, उनीहरू राजु भएपछि नि यस्तो समय। ऊ बेला त त्यो 7 वर्षको बालक के रोज्नु के गर्नु, 10-11 वर्षमा माइतै राख्ने। त्यो त मैले त 14-15 14-15 भएपछि गरेँ तिनवटी छोरीको बिहे।
अनि त्यो बालविवाह त नगर्नु भन्छन् नि, बालविवाह बालखैमा विवाह नगर्नु भन्छन् नि।
त्यो बालखा अहिले कसैले बालखा बिहे गऱ्यो भने त थुन्न लान्छन्।
अनि
एउटा मान्छेले मै कहाँ ल्याए कि उनीहरूलाई पनि अब छोरो बिकाउनु, छोराको बिहे भएन भनेर चाहिँ है, अनि ल्याएपछि त्यस्तो बालकको छोरी ल्याएँ मैले, आफ्नै नाता पार्ने मान्छे ल्याएँ त्यस्तो बालकको छोरी। अनि चौका चौधा गरिवरिकन ती बिहे गरेर पठाइदिएँ, मेरो साथै दिदीबहिनीको त्यसो गरेर पठाइदिएँ। अनि त्यो हुर्की बढी ठुल्ठुली भई अनिखेरि पठाइदिएँ। 12 वर्षको 11 वर्षको भएपछि अनि घर पठाइदिएँ। त्यस्तो चलनै त्यस्तो। तर मेरो छोरीहरू त मैले त्यस्तो गरिनँ, 12, 13, 15
त्यो त समय अनुसारको चलन हो।
समयअनुसार।
कुन कुन राम्रो त, बालखैमा बिहे गर्नु राम्रो कि ठुला भएर हुर्किएर आफै छानेको?
सानो हामीले कन्यादान दिनलाई त्यो छोरी नछुनी नभइकन कन्यादान दिनुपर्छ। त्यो भयो भने हामीलाई पुण्य। अब बुढी भएर नछुनी भएको छ, नछुनी भइसकेको छोरी हामीले कन्यादान दिए नि अलि पाउँदैनौँ अरे कि हामीले।
त्यो त भनाइ हो नि, भनाइ हो नि।
त्यसो हुनाले अनिखेरि 8-9 वर्ष भएपछि बिहे गरिहाल्ने।
त्यो चलन ठिक कि अहिलेको चलन आफै रोज्ने ठिक?
अब अहिले अब हामीले अहिलेको चलन भन्नुभयो, अहिलेको चलन उनीहरू रोज्छ है, केटाले पनि रोज्ने केटीले पनि रोज्ने, त्यस्तो जमाना आयो।
यही राम्रो?
बाबुआमाले दिया भए हुँदैन त।
कुन राम्रो तपाईँलाई कुन राम्रो लाग्यो?
अब अहिलेकै राम्रो भयो नि त्यो बालकको छोरी बिहे गर्नुभन्दा है। अहिले अब बिहे गरेपछि लान्छ भरिपूर्ण राजुबाजु भएर बस्छन्।
राजी भएन भने छुट्छन्
त्यो राजुबाजु भएर बसेपछि आनन्द खुसी राजी भइहाल्छन्, त्यही राम्रो नि होइन।
हो। अनि सबैको जीवन त पुरा जीवन हुँदैन होइन। पहिले पहिले विधवा सानै उमेरमा विधवा हुन्थे, तर त्यही घरमा बस्थे, न छोराछोरी पाउँथे न कसको मुख हेरेर बस्नु, तर चलनै त्यस्तो थियो। अनि आजकल त विधवाहरू पनि अर्कोसँग बिहे गर्छन् नि, त्यो चलन चाहिँ कस्तो लाग्छ?
अब पाल्ने मान्छे नभएपछि जान्छन्, गर्नु के त होइन। उसले आँट गरेर अब पाल्ने मान्छे नभएपछि त एउटा जीवन त धान्नु परिगयो। घरमा माइती मावली कहाँ बसिरहँदा नि सबैले एकै ठाउँ बसिरहेछन् है, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, अनि एउटा तरह गर्छन्। अब त्यसले गरिरहेका छन् नि, उनीहरूको जीवन पनि त बिताउनु पर्यो। राम्रो त होइन, एकपल्ट बिहे गरिकन अर्कोतिर जानलाई राम्रो त होइन, तर हामी त्यसरी अर्कोतिर गएपछि भात खाने नि होइन, दिदीबहिनी गए पनि।
अनि छोरा मान्छेले चाहिँ पहिले चाहिँ दुईटा तिनवटा ल्याए पनि हुने, श्रीमती बित्ने बित्तिकै 13 दिनको काम सक्नु छैन ल्याउन पाइने, अनि छोरी चाहिँ जान नपाइने हो र?
अब त्यो अहिले अब सानो छोरीहरू भएपछि अलि ठुली हुन्छन् अनि पठाइदिने हो। बिहे गर्ने सानै गरे पनि 8 वर्ष 9 वर्षमा बिहे गर्ने, 10-12 वर्ष नभई नपठाउने, त्यति भएपछि पठाएछन्। अनिखेरि अलिअलि उनीहरूलाई घरमा जाउँ भन्ने हुन्छ, फलाना दिन आइए भनेको छ भन्ने त्यस्तो हुन्छ। अनिखेरि त्यो गर्ने मेरो छोरीहरूलाई त त्यो पनि परेन। 12-15 वर्ष 12 वर्ष भएपछि बिहे गरिदियो, 12-11 वर्ष भएपछि अनि गएपछि अनि आनन्द जेमा लगाइदिएपछि भयो। ठुली छोरी पनि माइली छोरी पनि, ज्वाइँ छोरी आउनु भएको थियो अस्ति, कान्छी छोरी कान्छो ज्वाइँ यहीँ काठमाडौँमै, ठुली छोरी उता चोकतेमा, ठुली छोरी आएको छैन, अरू सबै आइसके। छोराछोरी हुर्काउनलाई के यस्तो सधैँ भयो मलाई, एक जग्गा छोराछोरी केटीकेटी बस्तु बाउ नपाले खान पाइँदैन, जग्गामा मल नहाले नहुने, है बस्तु भाउ पालेको छ, दुःख गरेर त्यो बस्तु भाउ त्यो भयो, दैमे खाना पनि पाइयो, घिउ पनि भयो, दुःख नगरिकन आउँदैन।
पहिलेको त चलन अब अचम्मकै थियो नि। अहिले जस्तो बजारमा चामल पाइने, मिलमा कुटाउने चलन थिएन, तोरी पेल्ने थिएन। कतिसम्म दुःख गर्नु पर्थ्यो, धान पनि आफै गर्ने कुटाउने, चिउरा पनि आफै कुटाउने, त्यो ढिकी जाँतोको चलनको कुरा गरौँ न।
जाँतो थिएन घर त नजिकै, धान कुट्ने हो भने चामल त चाहियो नि त। अब आफूले निफानी लाउने गर्ने, कुट्ने बेला अब बुढाले कुट्ने, बुढीले लगाइ निफानी गर्ने, अर्कालाई नलाउने, परेमा नपरेमा अब त्यसरी अघि जस्तो धेरै धेरै बेच्ने चलन पनि होइन। अब एउटाले गरे कमाइ धेरै बेच्नु पनि पर्दैन, अलिअलि बेच्न परेपछि एक सर्याएर बिना राख्ने, अनि चामल कुटेर मसिना चामल कुटेर अनिखेरि केलाएर त्यस्तो भकारीको बेरामा हालेर त्यो भकारीमा बेरामा भरेर राख्यो, अनि पछि बेच्यो। निर्वाह गर्नु पऱ्यो नि है, त्यो निर्वाहलाई अनि त्यो बेचेर रोपाइँ गर्न पऱ्यो। छोराछोरी आए, मान्छे आए खान दिनु पऱ्यो, सबै कुरा श्रद्धापूर्वक भए गरे हुनाले अहिले आनन्द भयो।
पाहुना आयो भने आनन्द लाग्थ्यो होइन घरमा, पाहुना पासा आयो भने।
आनन्द आनन्द यहाँ नि आनन्द। यस्तो छोराहरूको माझ आयो, यिनीहरू अगाडि आइगए, एउटा छोरो बाँकी थियो त्यसले पनि ल्याए।
ऊ बेलाको बिहेको चलन कस्तो थियो?
उ बेला अब बिहेको चलन त अब तपाईँको भतेर पकाउने, कसार बटार्ने, दाजुभाइलाई कसार चिउरा यो जगिए बनाउँछन् नि अघिल्लो दिन, त्यो जगिए बनाउने बेला सबलाई कसार चिउरा रोटी अचार गरेर दिने, दुई दुईवटा कसार दुई दुईवटा सेल यति यति चिउरा हाल्ने, अचार बगता बगतामा त्यो गरेर त्यो चौका चौका गर्नेहरूलाई दाजुभाइहरूलाई सबैलाई कसार बटार्ने खुवाउने, त्यो कसार चिउरा रोटी। अब भोलि भतेर पकाउँछन्, भतेर पकाउँछ दाजुभाइहरू जम्मा हुने, सबैले भतेर पकाउने एउटा भान्से हुन्छन्, दुईजना जान्ने सिपालु लाग्छन् त्यहाँ भान्से। अनि त्यहाँ जन्ती आउँछ बाजा बजाएर है, अनि फेरि आयो तपाईँको रातभरि कतिखेर लगन छ, त्यो लगनसम्म अब हामी भोकै बस्नुपर्छ, रातिको लगन रहेछ भने नि भोकै बस्नुपर्छ। त्यतिखेर त्यो कन्यादान दिने बेला यो टाउको जम्मै भिजाएर कन्यादान दिनुपर्छ, त्यस्तो चक्तै गरे हो नि
रातिको बिहे हुन्थ्यो होइन धेरै।
रातिको बिहे हुँदा।
यो कानमा लगाएको नाम के हो?
यो आफैले जोडजाड गरे।
नाम के हो त्यसको?
यो माडवारी माडवारी
माडवारी। आजकलकाले त लाउँदैनन् नि।
माडवारी
के गरेर जोड्नुभयो, कसरी जो गर्नुभएको यो पैसा?
यो एक वर्ष दाजुभाइ धेरै, एक वर्ष टिको लगाएको पैसाले जोडिया मैले।
कति साल भयो?
भयो भर्खरको बेलाको कुरो है।
ए उहिलेको, उहिले।
ए आफैले जोडिया।
त्यसो भए त यो त 80 वर्ष पुरानो होला, 80-90 वर्ष पुरानो।
लान त लगाएको थियो, बिहेमा यता यता 8000 लगाएको थियो, ढुङ्ग्री लगाएको थियो। त्यो 8000 लाउने अब त्यो इलाम गरेर नि मान्छेहरू त्यो 8000 के काम खस्छ, अनि आफैले जोडिया।
कति वर्षदेखि यो लाकोलाई हुनुहुन्छ?
यो लगाएको त भयो 40 वर्ष जति, 40-50 वर्षै भन्ने जस्तो हुन लाग्यो होला, 40 वर्ष जति भयो कि।
तपाईँ कति वर्षकी हुनुहुन्थ्यो यो लाउँदा?
यो लाउँदाखेरिमा
त्यसले हिसाब निस्किहाल्छ नि।
अब त्यहाँ भयो होला 30-35 वर्ष भयो होला। यो बुढा खसियाला मैले जोडिया यो।
ए त्यसो भए त भयो, बुढा 50 सालमा खस्नु भयो।
यो बुढा खसियाला मैले यहाँ छोराहरूबाट आउँदाखेरि म लाएर आएको नयाँ, यहाँ मधेस जाँदाखेरि लाएर गएको
त्यो चाहिँ किन लाउने झन्, यो त कानै तुइने गरी।
होइन। यो अब एउटा शोभायमान ऋतु लन्ठङ्ग भन्दा एउटा पा लाग्यो। मान्छेले ढुङ्ग्री पनि लाउने चलन थियो, ढुङ्ग्री चाहिँ नलागो, यो चाहिँ
बुलाकी पनि लाउँथे नि, तपाईँको त फुली मात्रै छ।
बुलाकी पनि लगाएको सबैले, अहिले त छैन, कसैले पनि लाउँदैन अहिले, छोडे।
आजकलकाले लाउँछ नयाँ छिटाछिटीले,
अहिलेका त्यो तमाङनीहरूले चाहिँ बडा बडा लाएर आएको देखिन्छ कता कतै।
सहरमा पढ्नेहरूले पनि लाउँछन् आजकल।
लाउँछन् होला, अहिले लाउनु छोडेका छन् सबैले।
गीतै छ नि, खोइ त मलाई झम्के बुलाकी।
यो लाउनु छोडेका छन्, कोही कोहीले चाहिँ छोडेका छैन, तमाङनीहरूले छोडेका छैन, नागा छन्। हाम्रो बाहुनको टोलाले चाहिँ यो लाउनु छोडेको छ, एउटा मारवाडी चाहिँ लाउँछन्,
आफ्नो परम्परा धेरै छोडे नि मान्छेले।
धेरै धेरै छोडे। अब यो ढुङ्ग्री लाउन छोडेका छन् सबैले, यो मारवाडी लगाएका छन् एउटा, त्यति हो। जति जति सम्पत्ति भए पनि छ, लाउँदैनन्।
तपाईँले थाहा पाउँदा चाहिँ सुन कसरी तोलाएको थियो?
सुन सुन सस्तै थियो नि। अब यो उ बेला पैसा पनि महँगै हो है, पैसा पनि महँगै हो। त्यो बेलामा तिहारमा टिको लाउने दाजुभाइहरू धेरै, त्यो हुँदाखेरि अब त्यो बेला काल त्यस्तै काल है, 40-50 के भएको नि है, सबैले दिएको गरेर। अनि त्यो लगाएर मैले त्यो घरको नलाएर यो लगाएँ बनाएर।
उहिले तपाईँले सुरुमा थाहा पाउँदा सुनको मूल्य कति, 1 रुपियाँ 2 रुपियाँ थियो तोलाको?
सस्तो थियो सुन हामीले थाहा पाउँदाखेरिमा।
अझै सस्तो थियो
अब एक वर्ष टिको लगाएको दक्षिणाले भनेपछि त्यो बेला अब काल पनि पैसो पनि त महँगो थियो नि, पैसो कस्तो महँगो थियो। अहिले अब कस्तो सस्तो गर्छन् है, त्यो बेला त महँगो थियो। अचम्म दियो भने 20 रुपियाँ तिहारको दक्षिणा, त्यति बेला।
त्यति बेला, त्यो पनि त अचाक्ली हो नि।
अनि अब यो कति हालेर ल्याएँ त्यही तिहारको दक्षिणा ल्याएँ। कोही घर पनि लग्यो होला, कोही यो बनाएर ल्याइदिए ल्याइदिए। घरको यता यता 8000 थियो, ढुकुरी थियो यता यता नलायो। बिहे पनि लाउनु पऱ्यो नि त, केटीहरूले के को लाउनु, घर लगाएपछि पनि मैले नलाएको थिएँ। अनि सासू खस्दाखेरि त्यही नै ए बेचपेखान गरेँ, यो त्यसरी गरेँ भने मैले
तपाईँको आफ्नो जीवनलाई चाहिँ फर्केर हेर्दाखेरि के कुरा सम्झ्यो भने चाहिँ आनन्द लाग्छ?
मलाई अब यस्तै दाजुभाइ अब बाबुआमा बा चाहिँ मलाई गुनी चोलो दिएर चैतमा गुनी चोलो दिया, कपाल कोरीवरी आमा अगाडि नै मरिया भइगयो,
आमा 2 वर्षमा, बा 8 वर्षमा।
आमा अगाडि नै मरिया भइगयो। बा चाहिँ म 8 वर्षको थिएँ, यो कपाल कोरिदिने, नुहाइ धुवाइ गर्ने, कपाल कोरिदिने, बारिदिने बाले, अनि गुनी चोलो दिए मलाई चैत दसैँमा।
ए त्यो त चलन रहेछ नि त गुनी चोलो उहिलेदेखि।
गुनी चोलो दिने, गुनी चोलो दिए 8 वर्षमा। बैसाख लागेपछि बा गइहाल्यो।
गुनी चोलोको चलन त उहिलेदेखिकै रहेछ नि।
त्यो उहिलेदेखि थियो। गुनी चोलो दिँदाखेरि सबै कुरा च्याट्ट पारेर गुनी चोलो लगाइदिएर कपाल सपाल कोरीपाटी नुहाइ धुवाइ गरेर गुनी चोलो लगाइदिए। आमा मरेको, ठुलो आमा पनि दुईवटा भएको।
गुनी चोलोको चलन चाहिँ यस्तो रहेछ, भोटोबाट अब गुनी चोली लाउने भई छोरी भनेर गुनी चोलो दिएर रहेछ।
गुनी चोलो दिए।
लाउन सक्ने भएपछि गुन्यो चोली दिए।
स्याहार्न सक्ने।
अनिखेरि त्यो गरेर चैत दसैँमा मलाई सबै नुहाइ धुवाइ गरेर टाउको साउको कोरीवरी बाले धागो लगाइदिने। बेला धागो लाउने चलन थियो नि, यहाँ कपाल बाँध्ने, अनिखेरि यहाँबाट यहाँ लगाएर बाँध्ने, केटीहरूलाई चाहिँ ठुलो मान्छेलाई चाहिँ यहाँ बाँध्ने, बेतो लठेर धागो लाउने है, हामीले लगाएको। अहिले त अब त्यो चलन जम्मै छोड्यो, धागो कसैले लाउँदैन। ऊ बेला त त्यो त धागो लाउने, यत्रो पोते धुत्तो पालिदार पोते, त्यस्तो गरेर हिँड्यो हामी।
तिजमा चाहिँ के के गरिन्थ्यो?
तिजमा अब बेलुका अब भातसात पकायो चाँडै नै, भातसात खायो अरे सबै कुरो दाल तरकारी अचार बिचार सब गऱ्यो खायो। अनि राति भएपछि अब एकछिन सुत्ने, एकछिन सुतेपछि अनिखेरि त्यहाँ चामल भिजाइराखेको छ, ढडाइराखेको छ चामल। अनिखेरि त्यो घिउ हाल्यो यति, अनि फरर त्यो चामल भुट्यो घिउमा, अनि त्यहीँ अलिअलि गुलियो हाल्यो, गुलियो हाल्यो। अब दही खाने छँदैछ, खिर पकाएको छँदैछ,
ढकनी बनाए पनि भयो।
अनि अचार बिचार छँदैछ। खानु मन लाग्यो, खानु मन नलाग्यो अघि मात्रै खाएको छ, कति रुच्नु र है। अनि अलिकति खिर खायो, अलिकति ऊ खायो, त्यो सबै थोक खान्छन् अनि सुत्छन्। हामीले पनि त्यसै गरे।
दरखानी भनेको त्यही हो।
तरखानी भने कहिले रोटी पकायो सेलरोटी, कहिले पुरी पकायो घिउमा, के खान मन लाग्छ, अर्का खटन नभएपछि त खाइयो नि।
तिजमा त आफ्नो खटन होइन।
त्यो गरेर हाम्रो सासू सिधा, म घर गएर मैले पकाउनु सक्ने भएपछि मलाई चट्टकै छोडिदिए। एउटा छोरो, चारी छोरी बिहे गरेर दिने बेला कान्छी चाहिँ छोरी बाँकी अरू गरिसके, कान्छी छोरी म गएपछि गरे।
नन्दा आमाजुसँग ठ्याकठुक परेन?
न तिनवटी आमाजु
नन्दा आमाजुसँग त कुरा मिल्दैन नि।
मेखिन नमिल्नु, हाम्रो त आइज है आइज आइज भन्ने बोलाउने। कान्छी नन्दा मिश्रलाई दिएको, माइत जाँदा पस्ने एउटा म मिश्रकै छोरी, दाजुभाइ नै पर्ने जस्तो त्यस्तो।
तपाईँ पनि मिश्रकै छोरी त हो।
उता आमाजु अचारहरूलाई दिएको, भान्जा भान्जी सब यहाँ आउँदा पनि मेरा भानिजहरू जम्मै भेट्न आउनुभयो, भान्जी दुलैहरू पनि आउनुभयो। प्रेम भन्ने कुरा त्यो हो होइन। भान्जी दुलैहरू पनि आउनुभयो। अस्ति माइला भानिज, माइली भान्जी दुलै सबै आएको। यो कान्छी दुलै भान्जी दुलै आएर कहाँ तीर्थ गएको अरे भनेर यहाँ मलाई त्यहाँ यहाँ प्रसाद लगाइदिएको छ नि। कता
छ छ छ ज्वरो।
यी भान्जी दुलै, कान्छी भान्जी दुलैले यो माइली भान्जी दुलैले दिएको पोरै। माइला भानिज
अनि तपाईँलाई जिन्दगी भने के रहेछ जस्तो लाग्छ?
जिन्दगी भने यस्तै, अहिलेको जिन्दगी बेग्लै, अहिलेको जिन्दगी बेग्लै होइन। अहिले हामी छोराछोरीले खुवाएको भान्सा नखाने, छोराछोरीले हामीले अब बुढो ससुरा जानुभयो, बुढी सासू जानुभयो, हामीले त बारेनौँ, अब 12 दिन 13 दिन बार्यौँ। त्यहाँबाट त हाम्रो सासू ससुराले त बार्नु पऱ्यो नि, म त नातिनी बुहारी भएँ। त्यो हुनाले सासू ससुराहरूले बार्ने चारवटा ससुराहरू थिए, जेठा माइला साइला कान्छा, चारवटा ससुरा थिए। त्यो ससुराहरू सबै वरिपरि हाम्रो ससुराले पाले। त्यो भएर तिनै प्राण गयो, तिनै सत्कार सबै जम्मा भए गरेर बस्या। त्यस्तो गरेर सासु ससुरा पनि बुढो ससुरा बसिरहेको त्यस्तो गरे। आफ्नो सासु ससुरा पनि आफ्नो हात मुखले जाने जानेसम्म
विधि विधान पुरा गरियो,
विधि विधान पुर्याएको। छोरीहरू बिहे गरेर पठायो भने विधि खड्करा खड्करा, गाउरी, अम्खरा, करुवा त्यस्तो गरेर बिहेदान गरेर पठाइयो छोरीहरू पनि। अहिले नातिनीहरू पनि फेरि त्यसै गरियो, गर्ने विधि जति गरिसक्यो। अब अहिले बुढी भउँदा नि म आनन्दमा छु नि।
बुढो भयो सब रङ, आँगन पनि परदेश।
बुढो भयो सब रङ्ग गयो है, रङ्ग गएको मात्रै हो, खानु खाँचो छैन, लाउन खाँचो छैन है।
तर तपाईँलाई त आँगन परदेश भएको छैन, ठमठमै हिँड्नुहुन्छ।
म हिँड्छु नि।
तपाईँभन्दा तरुनीहरू तर बुढी भए भनेर भन्छन्, अरू अहिले त 50 कटे पछाडि म बुढेसकाल लाग्यो भन्छन्, त्यस पछाडि अरू तपाईँ 50-60 वर्ष बाँच्नुभयो होइन, तिनीहरूलाई के भन्नुहुन्छ?
तिनीहरूलाई के भन्नु, उनीहरूले लिएर आएको छ, हामीले भनेर हुने कुरा होइन, लिएर आएको छ। अघि मैले लिएर आएको थिएँ।
हिम्मत नहार भन्नु पर्यो नि।
सबैलाई अब आएको घर आएको मान्छेलाई भात खाने बेला आयो भातै दिने, दिउँसो आएछन् भने खाजा मकै भुटेर दिने, सबलाई रित्तो नपठाउने क्या, खाएर पठाउने। घरमा बालक छोरछोरी छ, आमा त्यो घाँस लिएर आएर डोको बिसाउँछन्, त्यो डोको बिसाएर म दिदी भएँ है, मिश्र छोरीहरू छन् नि उहाँ दिए पनि। अनि त्यो हुनाले मकै भुट्यो ओऱ्यो, त्यसलाई केही खानिदियो, अनिखेरि मोही भयो मोही दियो, मोही मकै खान्छन्। अनि यो छोरछोरीलाई लगेर ज्याला है, तिमीहरू जाने बित्तिकै खुसी हुन्छन्, दिनु है भनेर यति मकै पल्टा हालिदियो तिनीहरूलाई। त्यस्तो गरेँ मैले आत्मदान।
देश विदेशका सबै हेरिरहनेहरूलाई तपाईँले के आशीर्वाद दिनुहुन्छ, के शुभकामना दिनुहुन्छ?
यसरी हेरिरहनेलाई अब आनन्द होस् है, भनेको अंश आनन्द होस्, सबैजनालाई भरिपूर्ण होस्, पैसा हाता नटुटोस्, रोग नलागोस्।
मलाई पनि आशीर्वाद दिनुहोस् न।
ल नारायण, भनेको अंश आनन्द, रोग नलागोस्, भनेको अंश मैले चिता जति भरिपूर्ण होस्, पैसा हाता नटुटोस्, पैसा नटुटे खान पाइहालिन्छ है, पाइँदैन त।
पाइन्छ हजुर। तपाईँले अरू सबैलाई आशीर्वाद दिएपछि 1-2 महिनामा तपाईँले भने पुग्यो भन्थे, मलाई पनि पुगोस्।
के कुरो चाहिँ यही
यही आशीर्वाद दिएको कुरा पुग्छ भन्नुहुन्थ्यो नि त,
ठिक छ, ठिक छ। यो आशीर्वाद दिने मैले दिने त्यही हो।
पुग्छ होइन?
यी पुगिरहेछ आशीर्वाद। खानालाई के खाउँ भन्न नपरोस्, आउने मान्छेलाई त्यो आयो त्यसलाई कहाँ दिनु नभन्ने है, जति छ जति निस्कन्छ आउने बित्तिकै दिनुपर्छ। कोही आयो भने त्यसलाई जानु पनि धेरै धेरै, ऊ अर्को आउला गयो अर्को घरमा जानु पऱ्यो, धेरै बनाउनु पऱ्यो है। त्यसै मैले बुहारीहरूलाई त्यसै भन्छु,
माग्नेलाई चाहिँ रित्तो हात फर्काउनु नपरोस्।
रित्तो फर्काउनु पर्दैन, जस्तै आओस् त्यसलाई दिएरै सकेसम्म खाने बेला आयो भने खा भन्ने, त्यो गरे धर्मले म यो भन्दिनँ। म उहाँ जाँदा पनि त्यस्तै हो, उहाँ त अब आफ्नै हात, जति मान्छे आयो भने मजासित खुवाएर पठाउने, खाने बेला आयो भने आफू पकाएर खाने, त्यसलाई दिने, त्यस्तो भयो।
हस्, तपाईँको दीर्घ जीवन स्वस्थ जीवन होस्। 7 वर्ष भन्थे, त्योभन्दा बढी पनि बाँच्नुहोस् अरू, तर कुजिनु नपरोस्, दुःख पाउनु नपरोस्, दुःख दिनु नपरोस्
दुःख पाउनु नपरोस्, यत्तिकै त्यो आर्यघाटमा पुगेर यसै हिँडेरै जानु पाइयोस् है,
होइन? आर्यघाटसम्म पनि हिँड्दै हिँड्दै जाने अनि आँखा चिम्लिन पाइयोस्
हिँडेर जाने, हिँडेर जानु पाइयोस् है। त्यो कुरो पुग्छ पुग्दैन, मर्ने मार्ने थाहा छैन, छोराले लाँदैन, उही बिरामी भएर लङ्गिनु भयो भने उही लाने भने लय मात्रै त हो नि है, होइन त।
हो नि।
अब त्यो अब मर्ने भयो भने आर्यघाट पुर्यायो भने भयो, नत्र सधैँमा लाँदैनन्।
त्यस्तो भए त कति राम्रो हुन्थ्यो है। आफूलाई अब बाँच्न पुगेपछि सबै मैले गर्नुपर्ने सबै कर्म सकेँ, अब म आर्यघाट जाउँ भनेर हिँड्दै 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 जाने, अनि ब्रह्मनालमा सुतेपछि स्वाट्ट सास जाने।
अब त्यो फनफनी रिङ्या छु, त्यो आर्यघाटमा नि सब फनफनी रिङ्या छु, आर्यघाटमा गएर जम्मै त्यहीँ बसेर बत्ती बालेर रिमिझिमी गरेको छ।
तपाईँलाई त्यसो भए तपाईँको अन्तिम पार्थिव शरीर चाहिँ आर्यघाटमै लगुन् भन्ने छ।
त्यो आर्यघाटमा पुर्याउलान् भनेर यहाँ आएको है।
ए, त्यही भएर अब रौतहट पनि नबस्ने, नुवाकोट पनि नबस्ने।
अब उहाँ बस्दा त आर्यघाट लाँदैनन् है।
आर्यघाट चाहिँ किन? पशुपतिको तट भएकाले, बागमतीको किनार भएकाले।
पशुपति, त्यो पशुपतिको दर्शन गर्छु लान्छु, त्यहाँ उसमा लान्छु भनिरहेछन् बुहारीले, नातिनी बुहारीले। अनि एकपल्ट जानु त म गइसकेको छु, अब म फेरि पनि लगिदिन्छु भनिएको छ। अब त्यो फनक्क रिँगेर आउने, पशुपति थानमा दर्शन गर्ने। हामी जोडी मेरो बहिनी, बहिनीको सासू र म ती बुहारीले ल्याएको थियो मलाई, त्यो उसलाई लिएर गए, हामीलाई पशुपति लिएर गए। लिएर गएर अनिखेरि त्यो हिँडेर जानुपर्ने होइन, गाडीमा लगेर त्यहाँ गाडी बिसाएछिन्। अनि सासूलाई बोकेर लगी मेरो बहिनीले, म पनि बुढी ऊ पनि बुढी आयो कि। अनि त्यति भएपछि अनिखेरि मलाई हामीलाई त भित्र लगे, पशुपति थानमा भित्र लगे। भित्र लगेर माला बुढियाले माला लगाइदिए, यो प्रसादहरू लगाइदिए। त्यस्तो गरेर दोडा मान्छे उसै उस्ता बुढीलाई
सम्मान गरे।
सम्मान गरे। सम्मान हामीले लैया प्रसाद पनि त्यहाँ चढायौँ। हामीलाई त सम्मान गरेर दुवैजनालाई भित्र लगेर रुद्राक्ष माला यहाँ टिका सिका लगाइदिएर रुद्राक्ष माला अनि फननन्द पशुपति थान घुमेर अनिखेरि फर्किए।
हस्,
नारायण नारायण।
नारायण
मनोकाङ्क्षा आनन्द होस् है, है मलाई चित्त भरिपूर्ण होस्।
जय। हस्, हामीसँग हुनुहुन्थ्यो 107 वर्षीय आमा गुणकुमारी कुँइकेल। गुणकुमारी कुइकेलसँगको सम्भवतः कुरा सुन्नु पाकाको सबैभन्दा वरिष्ठ उमेरको हामीले 102 वर्षको इन्द्रमाया पौडेलसँगको संवाद गरेका थियौँ। उहाँले भर्खर 102 वर्ष पुरा गरेर जन्मोत्सव मनाउनु भयो। अब उहाँसँग 107 वर्षमा त्यो संवाद गऱ्यौँ। यति हट्टाकट्टा र यति स्वस्थ, उहाँलाई हेर्दा उहाँको कुरा सुन्दा पनि हामीलाई ऊर्जा हुन्छ। विषय पुनरावृत्ति होला, पुराना कुरा जस्ताका तस्तै नआउलान्, आउँछन् भन्ने पनि छैन। हामी यही उमेरमा त विस्मरणमा जान थालिसक्यौँ भने उहाँको त उभिनु र भलाकुसारी गर्न पाउनु नै ठुलो कुरा हो। यो संयोग जुराइदिने अम्बिका पौडेल नेपालप्रति आभार व्यक्त गर्दै आजलाई कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। छायाकार सहयात्रीहरू केपी देवकोटा र महेश सापकोटाप्रति आभार व्यक्त गर्दै कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।